एनसीसी बैंकले राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा उल्लेख भएअनुसारको व्यवसाय कृषि तथा पशुपालन कर्जा प्रवाह कार्यक्रमको भैरहवामा शनिबार शुभारम्भ गर्दै गभर्नर नेपालले मौद्रिक नीतिमा राखेका कुराहरू कार्यान्वयन नगर्ने बैंक वित्तीय संस्थालाई निगरानीमा राखेर मूल्याङ्कन गर्ने कार्य सुरु भइसकेको बताउनुभयो। उहाँले मौद्रिक नीति अनुसार आएको न्यून ब्याजदरमा सहज रूपमा पाइने कृषि तथा पशुपालन कर्जा आफैलाई धनी बनाउने कर्जा भएको पनि प्रश्न पार्नुभयो। तर विडम्बना आफू धनी हुन छाडेर विदेशीलाई धनी बनाउने युवाहरू विदेश पलायन भइरहेको उहाँले बताउनुभयो।
गाउँबाट गाउँका मान्छेहरूले पनि यी ऋण सहुलियत पाओस्, बुझोस्, कृषिमा लागेका व्यक्तिहरूले सरकारले दिइरहेछ है, पाइरहेछौँ, सरकारले सहुलियत दरमा दिइरहेछ। युवा व्यवसायीहरूलाई कृषिमा लगानी गर्नको लागि सरकारले 6%, बढीमा 6% ब्याज दरमा चाहिँ नि कृषि कर्जा दिइरहेछ, जसको लागि 1 अरब रुपियाँ छुट्याएको छ। अहिलेसम्म हाम्रो जम्मा के अरे राष्ट्र ब्याङ्कको खातामा त करिब 50 करोड रुपियाँ हामीसँगै छ, 4% ब्याज अनुदान दिनको लागि, त्यो पनि लिन आइरहेको छैनन्।
गभर्नर नेपालले सरकारले कृषि कर्जा प्रवाहपछि ब्याज अनुदानका लागि यस वर्षको बजेटमा 1 अर्ब विनियोजन गरेको र राष्ट्र बैंकको खातामा बैंकहरूलाई 4% ब्याज अनुदान दिन 50 करोड रुपियाँ समेत रहेको जानकारी दिनुभयो। उहाँले हालसम्म करिब 1300 कृषकले मात्रै यो 6% ब्याजदरको कृषि कर्जा उपभोग गरेको पनि बताउनु भएको थियो। कार्यक्रममा एनसीसी बैंक व्यवस्थापन समूहका संयोजक एवं नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक लक्ष्मी प्रपन्न निरौलाले मौद्रिक नीति अनुसार कृषि कर्जाको शुभारम्भ भएको र प्रथम पटक रूपन्देही, कपिलवस्तु र नवलपरासीमा एकैसाथ सुरु गरिएको पनि जानकारी दिनुभयो।